नमस्कार, म आचार्य प्रकाश। यहाँलाई आज म सही तरिकाले कसरी प्यारेन्टिङ गर्ने त, बच्चाहरूलाई कस्ता कुराहरू सिकाउने, यस विषयमा बृहत जानकारी दिँदैछु। बच्चाहरूको मस्तिष्क अत्यन्तै सृजनशील हुन्छ, एकदमै लर्निङको लागि उपयुक्त हुन्छ, उनीहरूको स्मरण शक्तिको अद्भुत क्षमता रहन्छ। भनिन्छ बच्चाहरूको जुन सिनाप्सिस छ, न्युरल कनेक्सन छ, हाम्रो एडल्टमा भन्दा धेरै नै राम्रो हुन्छ, जसले गर्दाखेरि एक आपसमा छिटो इन्फर्मेसनहरू पास गर्न सक्छन्। बच्चाहरूले एडल्टले भन्दा 2 गुणा बढी ग्लुकोज बर्न आउट गर्छन्, यानि कि त्यति धेरै मस्तिष्कको एक्टिभिटी गर्छन्। त्यस्तो प्रोडक्टिभ मस्तिष्कलाई यदि तपाईँले ठिक ढङ्गले लर्निङमा लगाउन सक्नु भएन, ज्ञान दिन सक्नु भएन भने ती बच्चाहरूले राम्रा कुरा सिक्ने छैनन्। त्यस्तो उपयुक्त समयलाई कतिपयले बच्चै छ, सानै छ, केही जान्दैन भनी भनी केही नसिकाइकनै बिताउनुहुन्छ। त्यसो होइन, बच्चाहरूलाई यस्ता कुराहरू सिकाउनुहोस्। म यहाँहरूलाई आज एकदमै डिटेलमा बताउन जाँदैछु। सबैभन्दा पहिलो कुरा, बच्चालाई के सोच्ने होइन, कसरी सोच्ने सिकाउनुहोस्। बच्चालाई हरेक परिस्थितिमा कसरी सोच्ने, हरेक घटनाक्रममा कसरी सोच्ने, हरेक विषयवस्तुलाई कसरी सोच्ने, यस्तो आर्ट अफ थिङ्किङ दिनुहोस् ताकि उनीहरू आफै नयाँ ढङ्गले सोच्न सकुन्। बच्चाको ब्रेन वेभ र सामान्य एडल्टहरूको ब्रेन वेभ फरक ढङ्गले चल्छ। यदि साँच्चीकै बच्चालाई सिकाउँदै हुनुहुन्छ भने तपाईँ पनि बच्चा जस्तै बन्न जरुरी छ, किनकि एडल्टको ब्रेन वेभले बच्चालाई सिकाउन सक्दैन। तपाईँ पनि बच्चा जस्तै अनुभव गर्नुपर्नेछ, बच्चा जस्तै बन्नुपर्नेछ। यसले तपाईँलाई प्रशस्त आनन्द दिनेछ, साथै बच्चाले राम्रोसँग सिक्नेछ। यदि तपाईँले बच्चाको रुचिलाई बुझेर त्यो बच्चाको रुचि अनुसार उसलाई वातावरण दिन सक्नुभयो भने तपाईँ बच्चाको विषयमा कहिल्यै चिन्ता लिनु पर्दैन, किनकि उसले बचपनमै आफ्नो गोल सेटिङ गर्न सक्छ। हेर्नुहोस् है, उसको जस्तो किसिमको रुचि छ, उसको जस्तो किसिमको प्रकृति छ, उसले जे विषयमा रुचि राखेको छ त्यो विषयमा धुरन्धर व्यक्तिहरू, सफल व्यक्तिहरूको कथा, कहानी, जीवनी सुनाउने पढाउने गर्नुहोस्। यसले उसलाई अझै प्रेरणा मिल्छ कि त्यस विषयमा अझै गहिरोसँग डुब्ने। बच्चालाई कुनै पद, प्रतिष्ठा, मान र प्राप्तिसँग कुनै सम्बन्ध रहँदैन। बच्चा त सरल तरिकाले हरेक कुरामा डुब्न सक्छन्। यदि तपाईँले साँच्चीकै त्यो मार्ग देखाइदिनु भयो भने तपाईँले बाँकी जीवनमा कहिल्यै पनि उनीहरूप्रति चिन्ता लिन आवश्यकै रहँदैन, किनकि उनीहरूको ऊर्जा बिस्तारै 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 त्यो गोल प्राप्तिको लागि, त्यसमा रम्नको लागि, त्यसमा डुब्नको लागि, त्यसैलाई अझै राम्रोसँग अनुभव गर्नको लागि लगाउनेछन्। जब उनीहरूको मन मस्तिष्क कुनै विषयमा घोत्लिन थाल्छ, उनीहरूले समाजको लागि केही दिन सक्छन्, कुनै नयाँ सृजनशीलता दिन सक्छन्। आज जति पनि विश्वमा नामुद व्यक्तिहरू छन्, तिनीहरू सिधै एडल्ट भएका होइनन्, बचपनबाट नै एडल्ट भएका हुन्, वृद्ध भएका हुन् र सफलता प्राप्ति गरेका हुन्। त्यसैले हरेकको जीवनमा यो बचपन आउँछ। यो बचपनलाई सही तरिकाले ट्रेन गर्न सक्नुभयो भने तिनीहरूको जीवन परिवर्तन हुन्छ, किनकि सानै उमेरमा धेरै राम्रा राम्रा एक्टहरू गर्न सक्ने, डान्सहरू गर्न सक्ने, नयाँ नयाँ स्किलको कामहरू गर्न सक्ने थुप्रै बच्चाहरू जन्मिएका छन्। उनीहरूलाई सिकाइएको हो, उनीहरू जन्मजात जानेका होइनन्। त्यसैले सिकाएरै जान्ने हुन्। मान्छे मात्र यस्तो प्राणी हो जसलाई नसिकाइकन केही जान्दैन। त्यसैले हरेक बच्चालाई सिकाउन आवश्यक छ। यस्तो कुरा सिकाउनुहोस्, उनीहरूको रुचिका कुराहरू सिकाउनुहोस्, ताकि उनीहरूले जीवनमा पछि फर्केर हेर्न नपरोस्। बच्चाहरू आजको समयमा सोसल मिडियामा यस्तो एक्टिभ छन्, मानौ कि उनीहरू एडिक्टेड भएका छन्।
सोसल मिडियाको दुर्व्यसनी भएका छन्। उनीहरूको स्क्रिन टाइमलाई हेऱ्यो भने डरलाग्दो छ। तर त्यही सोसल मिडिया र त्यही स्क्रिनको टाइमलाई पोजिटिभ इन्फर्मेसनमा लगाइदिनु भयो भने तपाईँको बच्चा एकाएक रूपान्तरण हुन्छ। हेर्नुहोस् है, उनीहरूको रुचिको विषयमा, कुनै प्रोडक्टिभ विषयमा उनीहरूलाई हेर्न सिकाउनु भयो भने आजभोलि त तपाईँको युट्युबमा सेटिङ गर्न पनि मिल्छ। बच्चालाई खेलाउन दिने मोबाइलमा यस्ता यस्ता किसिमको मात्रै प्रोग्राम आओस्, योभन्दा बाहिरका प्रोग्राम नआओस्, यसरी सेटिङ गरेर उनीहरूको रुचिको विषयमा मात्रै उनीहरूलाई बढी जानकारी दिनुभयो भने र उनीहरूको स्क्रिनको समय पनि उनीहरूको लर्निङको समय बनोस्, यस्तो समय उनीहरूलाई दिनुभयो भने उनीहरू मोबाइल हेरेर पनि बिग्रिँदैनन्। हामी मोबाइल नहेर भन्न एकदम सहज छ, तर मोबाइलको विकल्प दिँदैनौँ। अहिले जति पनि बच्चाहरू छन् उनीहरूलाई मोबाइलको विकल्प नदिएर उनीहरू दुखी छन्, किनकि बच्चा केही न केही सिक्न चाहन्छ, केही न केही गर्न चाहन्छ। यदि तपाईँले अरू केही दिनु भएन भने उनीहरू मोबाइल लिएर बस्नेछन्। त्यसैले मोबाइलको विकल्प दिनुहोस्। मोबाइलको विकल्प बिना तपाईँले उनीहरूलाई मोबाइलबाट बाहिर ल्याउन सक्नुहुन्न। अहिले बच्चाहरू धेरै मानसिक किसिमका एक्टिभिटीहरूमा बढी इन्गेज हुन्छन्, तर उनीहरूलाई शारीरिक क्रियाकलापमा उत्तिकै इन्गेज गर्नुहोस्। यदि बच्चाहरू राम्रोसँग सही तरिकाले शारीरिक रूपमा एक्टिभ भएनन् भने, खेलकुदहरूमा एक्टिभ भएनन् भने र उनीहरूलाई टिमवर्कमा एक्टिभ भएनन् भने के हुन्छ, उनीहरू खालि मानसिक काम मात्रै गरिराखेर उनीहरू विभिन्न किसिमको मानसिक दलदलमा पनि फसिराखेका छन्। साना साना बच्चाहरू पनि मानसिक समस्यामा फँसेका छन्। त्यसैले बच्चाहरूलाई टिमवर्क गर्ने, खेलाउने, शारीरिक क्रियाकलापहरू दिने, यसले गर्दाखेरि उनीहरूको शारीरिक तथा मानसिक डेभलपमेन्ट राम्रोसँग हुन्छ। बच्चाहरूलाई सहयोग, सम्मान र टिमवर्क गर्न सिकाउनुहोस्। जति हामी सहयोग गर्छौँ, हामी अरूसँगबाट पनि उत्तिकै सहयोग पाउँछौँ। जति हामी अरूलाई सम्मान दिन्छौँ, अरूले पनि हामीलाई उत्तिकै सम्मान दिन्छ। जति हामी टिमवर्क गर्छौँ, त्यति नै हामी सफल बन्छौँ। बच्चाहरूलाई यो कुरा सिकाउन सकियो भने बच्चाहरूले धेरै कुरा सिक्छ, किनकि टिममा धेरै कुरा सिक्छ। जब मान्छे एक्लो हुन्छ, उसलाई त्यही कुरा सिक्न लामो समय लाग्छ भने टिममा हुँदाखेरि छिटो सिक्छ। त्यसैले बच्चाहरूलाई टिमवर्क गर्न सिकाउनुहोस्। बच्चाहरूलाई सानो सानो जिम्मेवारी दिनुहोस्। आज तिमीले तिम्रो जुत्ताको पोलिस तिमी आफै गर्नुपर्नेछ। आज तिमी सुतेको बेड तिमी आफै मिलाउनु पर्नेछ। आज तिम्रो ड्रेस तिमी आफै धुनुपर्नेछ। आज तिमीले आफूले खाने चिया तिमी आफै बनाउनु पर्नेछ। हेर्नुहोस् है, एकदमै सानो सानो कुरा हो। आज तिमीले आफ्नो रुम आफै सिँगार्नु पर्नेछ। यस्तो सानो सानो कुराको जिम्मेवारीले उनीहरूलाई थप जिम्मेवारी लिन सिकाउँछ। हेर्दा अत्यन्तै सरल लाग्छन्, साना लाग्छन्, तर उनीहरूको लागि ठुलो हुन्छ। सामान्य चिया बनाउनु पनि उनीहरूको लागि ठुलो कुरा हो। हेर्नुहोस् है, आज म तिमीलाई रोटी बेल्न सिकाउँछु, रोटी बेल्न सिकाउनुहोस्। तपाईँलाई एकदमै सामान्य लाग्ला, तर उनीहरूको लागि एकदमै खास कुरा हो त्यो। यस्ता साना साना जिम्मेवारी सिकाउनुहोस्, साना साना कुराहरू सिकाउनुहोस्, उनीहरू अझै एक्साइटेड भएर सिक्छन् र उनीहरूको जीवनमा थप सहयोग पुग्नेछ। बच्चाहरूलाई मातापिताको सङ्घर्ष सिकाउन अत्यन्तै आवश्यक छ। हाम्रो जस्तो विकसित देशमा 80% मान्छेहरू विभिन्न फाइनेन्सियल चुनौतीहरू, विभिन्न जीवनका अनेकन दुखाइहरू, भोगाइहरू भोगेका हुन्छन्। यदि तपाईँले आफ्ना दुखाइ, भोगाई, स्टोरी, आफ्ना कहानी बच्चालाई सुनाउनु भएन भने बच्चाले सिक्ने छैन। त्यसैले उनीहरूलाई आफ्नो जीवनको कहानी सुनाउन आवश्यक छ, ताकि तपाईँले जुन किसिमको बच्चामा एउटा अपेक्षा गर्नुभएको छ त्यो तिनीहरूमा देख्न सक्नुहुनेछ। बच्चालाई पब्लिक स्पिकिङ सिकाउनुहोस्, बोल्ने कला सिकाउनुहोस्, सुन्ने कला सिकाउनुहोस्। हामीलाई लाग्छ एकदमै सरल कुरा हो, तर होइन। बच्चाको लागि चारजनाको अगाडि बोल्ने कला एकदमै महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँ के हो तपाईको बाणीबाट रिफ्लेक्ट भइरहेको हुन्छ। धेरै मानिसले आफ्नो मौलिक कुरा अरूसँग सेयर गर्न नसकेर आफ्नो जीवनलाई एकदमै असहज बनाएका छन्, किनकि बचपनमा उनीहरूलाई त्यो ज्ञान दिइएन। त्यसैले बचपनमै यो कुरा सिकाइयो भने, उनीहरूलाई सुन्ने कला सिकाइयो भने, जति धेरै गहिरो सुन्छन् उनीहरू त्यति नै बोल्ने कला सिक्छन्। सुन्ने कला सिकाउनुहोस्, बोल्ने कला सिकाउनुहोस्, यसले उनीहरूको जीवनलाई एकदमै टेवा पुग्नेछ। बच्चाहरूलाई प्रब्लम सल्भिङ सिकाउनुहोस्। कसरी सानो सानो प्रब्लमलाई सल्भ गर्ने त, यसले उनीहरूको ठुलो ठुलो प्रब्लमलाई पनि सल्भ गर्न सिकाउँछ। कन्फ्लिक्ट सल्भिङ, साथीभाइमा भएका झगडाहरूलाई कसरी सल्भ गर्ने त, यस्तो कुरा सिकाउनुहोस् ताकि उनीहरूलाई मेन्टल टर्चर हुँदैन। यदि उनीहरूले यो कुरा सिकेनन् भने उनीहरू मानसिक रूपमा एकदमै बोझिला हुन्छन्। बच्चाहरूलाई कसरी खाने, स्वस्थकर कसरी खाने, कस्तो किसिमको योग अभ्यासहरू गर्ने र शरीरलाई कसरी स्वस्थ राख्ने, यस्ता बानीको विकास गराउनुहोस्। उनीहरूलाई सानोदेखि नै यस्ता किसिमको बानी सिकाउन सकियो भने, योगिक एक्सर्साइजहरू गराउन सकियो भने, स्वस्थकर खानामा प्रेरित गर्न सकियो भने उनीहरूको रेस्ट अफ the life एकदमै स्वस्थकर हुन्छ। यदि बचपनमै उनीहरूले अस्वस्थकर जीवन बिताउन थाले भने उनीहरूको एउटा आदत बन्न थाल्छ अस्वस्थकर जीवन बाँच्ने। त्यसैले बचपनमा स्वस्थकर जीवन बाँच्ने प्रेरणा बुवा आमाले दिन अत्यन्तै जरुरी छ। बच्चाहरूलाई अरूसँग तुलना होइन, आफूलाई कसरी परिष्कार गर्ने, कसरी इम्प्रुभ गर्ने, कसरी बेटर भर्जन अफ माइसेल्फ, यानि कि मेरो नै अझै परिष्कृत र अपडेटेड रूप के हुन सक्छ, मैले योभन्दा बढी कसरी राम्रो गर्न सक्छु, यस्तो कुरा सिकाउँ। बच्चालाई तुलना होइन, बच्चालाई सेल्फ इम्प्रुभमेन्ट सिकाउँ। यसले उनीहरूलाई प्रेरणा मिल्छ, ज्ञान मिल्छ, सहजता मिल्छ। बच्चाहरूलाई असफलतालाई कसरी झेल्ने, सानो सानो असफलता, एक्जाममा भएका असफलताहरू हैन, अनि उनीहरूले जुन खेलमा भएका असफलताहरू, त्यसलाई कसरी सहज लिने सिकाइदिनुहोस्, किनकि उनीहरूले त्यही कुरालाई लिएर एकदमै बढी बर्डन लिन्छन्। कतिपयले त थोरै मार्क्स नआएको आवेगमा आत्महत्या समेत गर्छन्। यदि तपाईँले आफ्नो बच्चालाई त्यो कुरा सिकाउनु भएन भने तपाईँको घरमा पनि यस्ता घटनाहरू घट्न सक्छन्। त्यसैले हरेक सानातिना असफलताहरूलाई झेल्ने तरिका सिकाउनुहोस्। बच्चाहरूको माइन्ड कहिलेकाहीँ डाइभर्ट हुन्छ, त्यो अवस्थामा उनीहरूले आफूलाई सम्हाल्न सक्दैनन्। उनीहरूलाई एकाग्र गर्ने खालका ध्यानहरू सिकाइदिनुहोस् ताकि विषम परिस्थितिमा पनि उनीहरूले त्यसलाई एडप्ट गर्न सकुन् र त्यसलाई चाहिँ कोप गर्न सकुन्, त्यसलाई जित्न सकुन्, त्यसलाई परास्त गर्न सकुन्। बच्चाहरूको एकदमै लर्निङ पावर एकदमै राम्रो हुन्छ, तथापि अझै त्यसलाई चुस्त दुरुस्त बनाउनुको लागि सुपर लर्निङ सिकाइदिनुहोस्। सुपर लर्निङले लर्निङलाई क्विक गराइदिन्छ, छिटो गराइदिन्छ, सहज गराइदिन्छ। जब सुपर लर्निङ सिक्छन् बच्चाहरूले पहिलाभन्दा धेरै छिटो लर्निङ प्रोसेसलाई अगाडि बढाउन सक्छन् र बच्चाहरूमा यस्तो राम्रो भाषाको सिक्ने क्षमता हुन्छ, यदि बचपनमा सिकाइएन भने ठुलो भइसकेपछि एकदमै गाह्रो हुन्छ। त्यसैले बच्चाहरूलाई विभिन्न भाषाहरू सिकाउनुहोस्, यसले उनीहरूको जीवन एकदमै सहज बन्छ। बच्चाहरूलाई पावर अफ पोजिटिभ थिङ्किङ, कसरी चाहिँ पोजिटिभ थिङ्किङ गर्ने त, यी कुराहरू सिकाउनुहोस्, किनकि power of positive thinking is very important for children. जब हामी सकारात्मक सोच्छौँ, सकारात्मक रूपमा लिन्छौँ, पावर अफ पोजिटिभ थिङ्किङले हरेक विषम परिस्थितिलाई पनि कसरी सकारात्मक गराउन सक्छौँ, हरेक नकारात्मक घटनालाई पनि कसरी सकारात्मक गराउन सक्छौँ र हरेक घटनाबाट कसरी सिक्न सक्छौँ, यस्ता कुराहरू सिकाउन सकिन्छ, जसले गर्दाखेरि बच्चाले राम्रा र नराम्रा दुईटै कुराबाट सिक्छ। एउटा जड्याबाट उसले जाँड खान हुँदैन भन्ने कुरा पनि सिक्न सक्छ, जाँड खान हुन्छ भन्ने कुरा पनि सिक्न सक्छ। तपाईँले त्यो सिकाउनु पर्यो, पोजिटिभ थिङ्किङलाई सिकाउनु पर्यो ताकि उसले राम्रो कुरा मात्रै लियोस्। त्यस्तै गरी बच्चाहरूलाई साथीहरूसँग कसरी व्यवहार गर्ने, बच्चाहरूलाई सबैभन्दा ठुलो टर्चर भनेको साथीहरूको सम्बन्ध बिचको टर्चर। यदि साँच्चीकै तपाईँ ठिक प्यारेन्टिङ गर्न चाहनुहुन्छ भने बच्चाहरूलाई साथीसँग कसरी व्यवहार गर्ने सिकाउनुहोस् ताकि उनीहरूको मेन्टल स्ट्रेस नहोस्। बच्चाहरू एकदमै क्रिएटिभ खालका हुन्छन्, उनीहरूको राइट ब्रेन बढी चल्छ, त्यो अवस्थामा तपाईँले music, swimming, art, painting, acting, imaginations यस्ता कुराहरू सिकाउनु भयो भने एकदमै प्रभावकारी हुनेछ। किनकि लजिकल वे त उनीहरू बिस्तारै सिक्छन्, लेफ्ट ब्रेनलाई कसरी प्रयोग गर्ने उनीहरू बिस्तारै सिक्छन्, तर राइट ब्रेन जब तपाईँले एक्टिभ गराइदिनुहुन्छ उनीहरूको जीवनमा सधैँ आनन्द बनिरहन्छ। लेफ्ट ब्रेन भनेको एकदमै लजिक, म्याथमेटिक्स, साइन्स, क्वेसनिङ मात्रै हो। राइट ब्रेन भनेको रिल्याक्स हो, काम हो, क्वाइटनेस हो। उनीहरूको जीवनमा यो पनि अत्यन्तै महत्त्वपूर्ण रहन्छ। उनीहरूलाई कसरी भिजुअलाइज गर्ने, कसरी ड्रिमिङ गर्ने, कसरी फिलिङ्स गर्ने, यस्तो कुराहरू चाहिँ सिकाउनु जरुरी रहन्छ। सफलता के हो र के होइन भन्ने कुरा सिकाउनु पर्यो। सफलता भनेको पैसा हो, प्रतिष्ठा हो, पद हो, धेरै जग्गा हो, धेरै जमिन हो, धेरै ठुलो बिल्डिङ हो, यो होइन। सफलता भनेको आनन्द हो। सफलता भनेको सकारात्मकता हो। सफलता भनेको कुनै वस्तुको प्राप्ति होइन, आनन्द प्राप्ति हो, स्वयंको प्राप्ति हो। बच्चाहरूलाई सफलता भनेको कुनै ठुलो मान्छे बन्नु होइन, असल, इमान्दार र कुशल मान्छे बन्नु हो। यी कुराहरू सिकाउनु आवश्यक रहन्छ। हामीले सफलताको नाममा यो जोड्ने, त्यो जोड्ने, यस्तो प्राप्ति, उस्तो प्राप्ति, यति धेरै कुरा उनीहरूको शिरमा थोपर दिन्छौँ कि उनीहरू जीवनभरि त्यही प्राप्तिको लागि दौडिरहन्छन्। उनीहरूलाई यो थाहा हुँदैन कि शान्त हुनु, आनन्दित हुनु, स्वस्थ हुनु, सृजनात्मक हुनु, सकारात्मक हुनु पनि अत्यन्तै ठुलो सफलता हो। यो कुरा उनीहरूलाई बुझाउन आवश्यक छ। बच्चाहरूलाई बुझाउनको लागि धेरै स्टोरी र उदाहरणहरूको प्रयोग गर्न एकदमै आवश्यक छ, किनकि उनीहरूले उदाहरण तथा कथाबाट धेरै कुराहरू सिक्छन्। बच्चालाई उत्सुकता दिलाउने, प्रश्न गर्न सिकाउने, के, कस्तो, किन, कसरी, यो प्रश्नबाट उसलाई केही फाइन्डिङ गर्न सिकाउनुपर्छ ताकि उसले हरेक कुरामा चाहिँ केही नयाँ कुरा खोजोस्। बच्चालाई लगनशीलताको महत्त्व सिकाउनुहोस्। धेरै मान्छेहरूले कसरी आफ्नो लगनशीलताबाट उनीहरूको सफलता प्राप्ति गरेका हुन्छन् त, यो कुरा सिकाउन अत्यन्तै आवश्यक छ ताकि उनीहरू पनि प्रोडक्टिभ जीवन बाँचोस्। बच्चालाई पैसाको सही प्रयोग गर्न सिकाउनुहोस्। पैसा पायो कि उनीहरू नाना थरीका कुराहरू किन्छन्। बचत गर्न सिकाउनुहोस्, सानो सानो खुत्रुकी किनिदिनुहोस् ताकि उनीहरूले त्यो पैसा जम्मा गर्न सिकोस् र उनीहरूलाई यस्तो ड्रिम देखाउनुहोस्, तिमी ठुलो भएपछि यो कार्यको लागि तिमी प्रयोग गर्नेछौ। एकदमै सानो कुरा हो, तर त्यो इमोसनले उनीहरू ठुलो हुँदासम्म पनि धेरै ठुलो प्रभाव पार्छ। बच्चाहरूलाई एकदमै प्रकृतिसँग रम्न, गहिरो लामो सास लिन, प्रकृतिसँग खेल्न सिकाउनुहोस् ताकि उनीहरू प्राकृतिक जीवन बाँच्न सकोस्। बच्चाहरूलाई yes, sorry, no, thanks, gratitude सिकाउनुहोस्। बच्चाहरूलाई अहोभाव व्यक्त गर्न सिकाउनुहोस्, धन्य हुन सिकाउनुहोस्, धन्यवाद दिन सिकाउनुहोस्, सरी भन्न सिकाउनुहोस्। यसले उनीहरूको जीवनमा ठुलो प्रभाव पार्नेछ। बच्चाहरूलाई विभिन्न संस्कृतिका जुन कुराहरू छन् त्यस्ता कुराहरूमा चाहिँ घुलमिल गराउनुहोस्, परिचय गराउनुहोस् विभिन्न संस्कृतिसँग, ताकि उनीहरू धेरै संस्कृतिसँग परिचित हुन्। बच्चालाई खालि टेक्स्ट बुक मात्रै होइन, बाहिरी किताब पनि पढाउनुहोस्। कम्तीमा महिनाको एक पटक राम्रा पुस्तकहरू पढाउनुहोस्। बच्चाले यसबाट धेरै कुरा सिक्छ, किनकि टेक्स्ट बुकबाट एउटै प्याटर्नमा सिकिराखेको हुन्छ, ऊ दिक्क हुन्छ। जब बाहिरी कुरा सिकाउनुहुन्छ ऊ एकदम फ्रेस पनि हुन्छ, नयाँ कुरा पनि सिक्छ। बच्चालाई लेखन सिकाउनुहोस्। जब उसले लेख्छ उसको लेखन कलामा वृद्धि हुन्छ। लेखिएका कुराहरूले उसको ब्रेनमा फरक खालको छाप ल्याउँछ। त्यसैले लेखन कला पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। बच्चाहरूलाई personal safety, digital safety, cyber बुलिङबाट जोगाउनुहोस्। सानो सानो नानी बाबुहरूले साइबर बुलिङबाट धेरै कुराहरू गुमाइरहेका छन्। सानो सानो नानीहरूबाट धेरै मान्छेहरूले फाइदा लिने प्रयत्न गरिरहेका हुन्छन्। त्यसैले त्यस्ता कुकृत्यबाट कसरी बच्ने बच्चाहरूलाई सजग बनाउनुहोस् र अन्जान व्यक्तिहरूसँग नजाने, अन्जान व्यक्तिहरूसँग बच्ने त्यस्ता कलाहरू सिकाउनुहोस्। सामान्य डिफेन्सका कुराहरू सिकाउनुहोस् उनीहरूलाई, ताकि उनीहरू त्योबाट बच्न सकोस्। बच्चाहरूलाई सामान्य कुकिङका कुराहरू सिकाउनुहोस्। तपाईँ नभएका बेला पनि उसले पकाएर खान सकोस्।
बच्चाहरूलाई डिसिजन मेकिङ सिकाउनुहोस्। डिसिजन मेकिङले तपाईँको समग्र जीवनलाई असर पारेको हुन्छ। जसले ठिक किसिमको डिसिजन गर्छ उसको जीवन ठिक डिरेक्सनमा जान्छ। सानो सानो तरिकाले डिसिजन मेकिङ सिकाउनाले उनीहरूको त्यो क्यापेबिलिटी बढ्छ र उनीहरूले पछि पनि राम्रो डिसिजन गर्न सक्छन्। बच्चाहरूलाई एकदम काइन्ड तरिकाले यसलाई यस, नोलाई नो भन्न सिकाउनुहोस्। How to say kindly no, यो आर्ट सिकाउनुहोस्। कतिपय कुराहरू बच्चाहरू लहै लहैमा लागेर, साथीभाइको लहैमा लागेर एकदम नराम्रा कृतिहरू पनि गर्छन्। ती नराम्रोलाई नराम्रो नो भन्न सिकाउनुहोस्। बच्चामा क्षमाशीलता सिकाउनुहोस्, प्रेम सिकाउनुहोस्, सद्भाव सिकाउनुहोस्, करुणा सिकाउनुहोस्। यसले उनीहरूको जीवन एकदमै आनन्दमय बनाउनेछ। बच्चाको जीवन भनेकै एकदमै लर्निङ पिरियड हो। मैले यहाँलाई धेरै कुरा सिकाउनु भने जस्तो लाग्ला, साँच्चीकै बच्चालाई धेरै कुरा सिकाउन आवश्यक छ। यहाँहरूले पनि आफ्नो बच्चालाई सिकाउनु होला र भिडियोलाई धेरै सामु सेयर गरिदिनु होला र हाम्रो नेपाल योगा होम युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।